आज विश्वकर्मा पूजा, सो बिहानै उठेर घरमा पूजा गर्नुभएको रहेछ अनि टीका लगाए। फलामको चिज भनेको मसँग मेरो बसन्ती र लियो मात्र छ। हुनु त मेरो मुटु पनि छ, तर त्यसलाई चाहिँ अहिले पूजा गर्न मिल्दैन। एक दुई दिन पानी परेकोले गर्दा मेरो बसन्ती चाहिँ पुरै हिलो र धुलो भइरहेको थियो। मोटरको पानी अन गरेर सुरुमा चाहिँ मैले पानीले मात्र मजाले पोखाले। त्यस पछाडि मैले एउटा बाल्टिन लिएँ, त्यसमा डिटर्जेन्ट हाल्दै अनि पानी हालेर कपडाले मजाले बसन्तीलाई पुस्न थाले। भएभरको धुलो मैलो हिलो चाहिँ सबै नै निकालिदिए अनि अन्तिममा पानीले सबै पोखालिदिए। त्यस पछाडि त बसन्ती त चिटिक्क भयो। लियोलाई भने बजारबाट नै वास हानेर ल्याउनु भएको रहेछ। रिबन सिबन बाँधिसकेपछि बसन्ती त अब परी जस्तो पो देखिन थाल्यो। तर बसन्तीको स्ट्यान्ड चाहिँ भाँचिएको अनि पेट्रोल सकिनु लागेको हुनाले रिबन फरफराउँदै म चाहिँ लागेँ मेरो साथी अमिनको घरतिर। उसले पनि उसको गाडीलाई चाहिँ क्युटिपाई अनि बाइकलाई चाहिँ ह्यान्डसम बनाइसकेको रहेछ। त्यस पछाडि दुईजना मिलेर हामी लाग्यौँ बजारको सिचुएसन हेर्न अनि बसन्तीलाई मर्मत गर्न। बाटैभरि गाडी बाइक सिटीको पूजा गर्नेको लर्को थियो भने चोकतिर चाहिँ पूजा गर्ने सामान बेच्नेहरूको। पेट्रोल सकिन्छ कि भनेर डर लाग्दै डर लाग्दै हामी चाहिँ लाग्यौँ पेट्रोल पम्पतिर। अनि जम्मा 700 को लगाइसकेपछि बसन्तीको ट्याङ्की पनि फुल भयो। क्यास थिएन, त्यही भएर अनलाइन पे गरेँ। त्यस पछाडि चाहिँ हामी बसन्तीको स्ट्यान्डलाई वेल्डिङ गर्ने ग्रिल उद्योग खोज्दै हामी अघि बढ्यौँ। आज विश्वकर्मा पूजा भएकोले कसैले काम गर्नै मान्नु भएन, त्यही भएर हामी क्याम्पस मोडको बाटो हुँदै भाइरल रोड हुँदै हामी अमिनकोतिर लाग्यौँ। अमिनकोमा त पूजा मात्र होइन, पुरै खानेकुराको पनि व्यवस्था रहेछ। अब नखाइ जान्छु भनेको खाएर जाऊ भनौँ, त्यही भएर बुनिया निम्की भुजिया मस्त खाए अनि अन्तिममा कोला खाएर अमिनसँग हात मिलाएर बाई बाई भन्दै घरतिर लागे।